दर्शकबिन, क्रिकेटर सन्दीप लामिछानेको भिसाले दूतावासलाई झट्का दिएको छ। सन्दीप लामिछानेले भिसा नपाउनुमा यी कारणहरू रहेछन्। अहिलेसम्म पनि सन्दीप लामिछानेको मुद्दा इन्टरपोलमा रहेछ, त्यसैले अमेरिकाले भिसा नदिएको रहेछ। यी 5 कारणहरू छन् सन्दीप लामिछानेले भिसा नपाउनुमा। के के कारण हुन् त? आउनुहोस् यसै विषयमा चर्चा परिचर्चा गरौँ। दर्शकबिन, पछिल्लो समय सन्दीप लामिछानेको भिसाले नेपालमा निकै तरङ्ग फैलाइरहेको छ। सन्दीप लामिछानेको भिसा किन दिएन अमेरिका सरकारले र दूतावासले किन दिएन भन्ने विषयमा अहिलेसम्म पनि कसैले केही थाहा भएको कुरा छैन। अन्ततः दूतावासले किन नदिएको हो सन्दीपलाई भिसा भनेर यी 5 कारणहरू आएका छन्। पहिलो कारण आपराधिक क्रियाकलाप संलग्न रहेको, जुन महिला, लागु पदार्थ, अवैध हतियारहरू, मानव तस्करीहरू, महिला तथा बालबालिका हिंसा अपराधीहरू गर्छन् भने त्यो व्यक्तिलाई अमेरिका सरकारले भिसा दिँदैन। त्यसैगरी 2 नम्बर कारण छ अपूर्ण र झुटा प्रमाण विवरणहरू पेश गर्यो भने त्यसले पनि अमेरिका दूतावासले भिसा रिजेक्ट गर्छ। त्यसैगरी दोस्रो नम्बरमा छ अपूर्ण एवं झुटा प्रमाण विवरण दियो भने दूतावासलाई भिसा लाग्दैन। र तेस्रोमा छ अप्राप्त कागजातहरू, जुन दूतावासले भनेका कागजातहरू नबुझाएमा र अमेरिका सरकारले भिसा दिने छैन। र त्यसैगरी चौथोमा छ दिनदेशीय सम्बन्ध भनेर छ। दिनदेशीय सम्बन्ध भनेको अमेरिकासँग के के सम्बन्ध छ, अमेरिकामा गएर के गर्ने कसो गर्ने भन्ने कुरा हुन्छ, अमेरिकामा कोसँग बस्ने भन्ने कुरा हुन्छ, त्यो चाहिँ पनि पुरा नभएको हुनसक्छ र त्यसैले अमेरिका सरकारले भिसा नदिएको हुनसक्छ। अन्तमा छ यात्राको उद्देश्य छ, यात्रा उद्देश्य के गर्ने, उहाँ गएर कोसँग बस्ने, के गर्ने, यात्रामा के के गर्ने, कहाँ कहाँ जाने, कति दिनको भन्ने पनि हुन्छ र त्यो सबै इन्टरभ्यूमा नपुगेको हुनसक्छ र त्यसैले सन्दीप लामिछानेको भिसा नदिएको हुनसक्छ। अन्ततः कुरा गरौँ दिपेन्द्र सिंह ऐरीको। अस्ति नेदरल्यान्ड र नेपालको खेल हुँदाखेरि चाहिँ दिपेन्द्र सिंह ऐरी राम्रोसँग चलेनन्, तर दिपेन्द्र सिंह ऐरीले हर गेममा चल्नुपर्छ भन्ने केही पनि छैन, कुनै गेममा तलमाथि हुनसक्छ, तर दिपेन्द्र सिंह ऐरी भने राम्रो खेलाडी हुन्, उनले अगाडि बढाउन सक्छन्। दर्शकबिन, हामी थप अपडेटका साथमा उपस्थित हुने छौँ। त्यति दिनसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।